हेलो इन्जिनियर्स, स्वागत छ तपाईहरुलाई ट्रेन your brain एकाडेमीमा। आज हामी Bachelor in Civil Engineering, Electrical, Architecture, BIT, BCA, BIM, BSc र ब्याचलर लेभलमा पढाइ हुने इनडिटर्मिनेट अर्थात् एल हस्पिटलको मोस्ट इम्पोर्टेन्ट र धेरै पटक रिपिटेड क्वेसनको सोलुसन गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पूर्वाञ्चल युनिभर्सिटीमा 6 पटक सोधिएको रिपिटेड क्वेसन र मोस्ट इम्पोर्टेन्ट क्वेसन र आइओईमा 3 पटक सोधिएको यो क्वेसन धेरै नै इम्पोर्टेन्ट छ र सम्भावित क्वेसन पनि हो र यही क्वेसनमा रहेर हामी सोलुसन गर्नेछौँ। सुरु गरौँ। क्वेसनले के भनेको छ भन्नुहुन्छ भने limit x tends to 0 sin x by x का पावर 1 बाई x हेर्नुहोस् भनेको छ भने अब चाहिँ के गरौँ, सोलुसन लेट के गरौँ, y equals to हामीले के त यो लिमिटको साइडमा दिएकोलाई चाहिँ हामीले लेट y गरौँ, y equals to sin x by x का पावर 1 बाई x गरौँ। त्यस पछाडि taking log on both side, दुईटै साइडमा चाहिँ हामीले के गरौँ, लग लगाउँ। दुईटै साइड हामीले के गर्यौँ, लग लगायौँ। अब लग y equals to पावरमा भएको अगाडि आउँछ 1 बाई x, लग जस्ताको त्यस्तै यो पनि जस्ताको त्यस्तै राखौँ। Then after log y यो पनि सेम राखौँ। अब के गरौँ त, यो x मुनि पठाउँ र लग अगाडि राखौँ, sin x by x गरौँ भने अब taking limit on both side हेर्नुहोस् है। अब limit x tends to 0 दिएको छ हामीलाई क्वेसनले, x tends to 0 दिएको छ, त्यो x tends to 0 लाई चाहिँ हामीले के गरौँ, बोथ साइडमा चाहिँ लगाउँ। अब limit x tends to 0 log y equals to limit x tends to 0 के त यो भ्यालुलाई चाहिँ राखौँ। अब लिमिट लगाएर पनि हाम्रो के त इनडिटर्मिनेट फर्म आउँछ कि आउँदैन त्यो चेक गर्नुपर्छ है पहिला। यसमा इनडिटर्मिनेट फर्म आएको छ अर्थात् 0 बाई 0 फर्म आएको छ। अब कसरी आउँछ हेर्नुहोस्, लग जस्ताको त्यस्तै sin x by x भनेको 1 हुन्छ हो र x को ठाउँमा 0 राख्यो 0 नै भइहाल्यो। लग 1 भनेको 0 हो र 0 बाई 0 भनेको इनडिटर्मिनेट फर्म। अब लग 1 कसरी 0 भयो भन्नुहुन्छ भने अघिल्लो लेक्चरमा चाहिँ हामीले फर्मुलाको कुरो गर्दाखेरि मैले भनिसकेको छु, त्यहाँ गएर हेर्नुहोला। Then अब इनडिटर्मिनेट फर्म त आयो। अब इनडिटर्मिनेट फर्म आइसक्यो भने चाहिँ हामीले के गर्छौँ भनेको थियौँ, एल हस्पिटल रुल लगाउन पाउँछौँ भनेको थियौँ नि। Then अब एल हस्पिटल रुल लगाउँ, लिमिट जस्ताको त्यस्तै लग वाइ यो साइड लेफ्ट साइड जस्ताको त्यस्तै राखौँ, limit x tends to 0 हो। अब चाहिँ के गरौँ भन्नुहुन्छ भने मैले एउटा अगाडि पनि लेक्चरमा कुरो गरिसकेको छु, लगसँग बनेर आउने चिजलाई चाहिँ मैले अगाडि राख्नुपर्छ। जस्तै इक्जाम्पल देखाउँछु, जस्तै log tan x by x कुनै एउटा फर्म छ भने अब यसलाई चाहिँ के त लगसँग बनेको चाहिँ जहिले पनि मैले के गरेँ 1 by tan x by x अगाडि राखेँ हो, इन्टु अब चाहिँ के गरेँ मैले you into भी को, you by भी को, you by भी को फर्मेटमा राखेँ। यसको फर्मुला चाहिँ के हुन्छ हेर्नुहोस् है, भी जस्ताको त्यस्तै अर्थात् एक्स हो, भी भनेको भी जस्ताको त्यस्तै you को डेरिभेसन, you भनेको tan x को sec square x minus अब के त you जस्ताको त्यस्तै you के छ माथिको tan x into के त भी को डेरिभेसन, भी भनेको x छ 1 हुन्छ भने होल बाई भी स्क्वायर भन्छ, भी भनेको x square हो। यसरी चाहिँ के हुन्छ डेरिभेसन गर्न सक्छौँ भने यही फर्मेटमा चाहिँ हामीले योमा राखेको हौँ। 1 बाई sin x by x लाई अगाडि राख्छौँ हो र you by भी को फर्मेट राख्छौँ भने भी जस्ताको त्यस्तै x भी हो, you को डेरिभेसन sin x को cos x minus के त you जस्ताको त्यस्तै sin x u हो जस्ताको त्यस्तै इन्टु भी को डेरिभेसन, भी भनेको x हो, 1 हुन्छ x को, बाई भी का स्क्वायर भनेको छ, भी भनेको x हो, x का स्क्वायर र यो x को डेरिभेसन 1 हुन्छ। यो 1 र यो 1 यता कट हुन्छ भने लिमिट x tends to 0 जस्ताको त्यस्तै। अब के हुन्छ? साइन बाई x भनेको 1 हुन्छ, 1 नराख्दा पनि भयो। अब मैले यसलाई मात्र राखौँ, x cos x minus sin x in sin x by x square राखौँ। यो टर्ममा चाहिँ मैले के त x को टर्ममा 0 राख्यो भने चाहिँ इनडिटर्मिनेट फर्म आउँछ कि आउँदैन फेरि चेक गरौँ। भने यसमा चाहिँ के हुन्छ? X 0 cos 0 minus sin 0 by 0 का स्क्वायर 0 नै भइहाल्यो। 0 cos 0 भनेको 0 नै हुन्छ, माइनस 0 भइहाल्यो, 0 बाई 0 फर्म आयो। आउँदो रहेछ भने अब चाहिँ मैले एल हस्पिटल रुल प्रयोग गरौँ। लिमिट x tends to 0 जस्ताको त्यस्तै। अब चाहिँ you into भी को, you into है, you by भी होइन, you into भी को फर्मुला लगाउँ। You जस्ताको त्यस्तै भी को डेरिभेसन प्लस भी जस्ताको त्यस्तै you को डेरिभेसन, x को 1 हुन्छ हो, cos जस्ताको त्यस्तै माइनस साइन माइनस साइन x को माइनस cos x भयो हो, x स्क्वायरको 2x भयो। अब यो x यो x सँग कट्यो, cos x cos x पनि कट्यो भने अब के रह्यो? माइनस x by 2 मात्र रह्यो। अब के त limit x tends to 0 log y equals to limit x tends to 0 minus sin x by 2 आएको राख्यो भने sin x को भ्यालु चाहिँ हाम्रो के हुन्छ? 0 राख्यो भने sin 0 भनेको 0 हो, बाई 2 हुन्छ, 0 बाई 2 भनेको 0 नै हुन्छ। भने अब limit x tends to 0 log y equals to 0 राख्ने। अब लगलाई मैले उता लग्यो भने चाहिँ लिमिट y यता आउँछ, limit x tends to 0 y यता आउँछ, लग उता गयो भने चाहिँ e का पावर 0 हुन्छ। Where limit x tends to 0 y equals to e का पावर समथिङ अर्थात् e का पावर 0 पनि 1 हुन्छ है, जहिले पनि e का पावर 0 1 हुन्छ। Therefore x tends to limit x tends to 0 sin x का बाई x का power 1 by x equals to 1 answer आउँछ।